Hello everyone, welcome back my YouTube channel. म आज यस्तो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। के तपाईँ अझै पनि आफ्नो सिभी बनाउन साइबर स्टुडियोतिर भागिराख्नु भएको छ, कुदिराख्नु भएको छ? अब कुदिराख्नु पर्ने छैन। सामान्य लेखपढ गरेकाले नि आफ्नो मोबाइलमा घरमा बसी बसी आफ्नो सिभी बनाउन सक्नुहुनेछ। र साथसाथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, साथसाथै सेयर पनि गरिदिनु होला। हजुरहरूको एक सेयरले गर्दाखेरि हजारौँ सङ्ख्यालाई यो भिडियोले गर्दा मद्दत हुनेछ, हेल्प हुनेछ, सहयोग मिल्ने। हजुरहरूको एक सेयर एक लाइकले गर्दा हजारौँ सङ्ख्या कहाँ पुग्नेछ र सहायता मिल्नेछ। त्यसैले सेयर र लाइक गर्न नभुल्नुहोला। तपाईँलाई के कस्तो लाग्छ यो भिडियो कमेन्टमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै गरी अब स्टार्ट गरौँ भिडियोतिर। ल हेर्नुहोस्। फर्स्टमा आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानु होला हैन। क्रोम ब्राउजरमा गएर हैन सर्चमा गएर सर्च गर्नु होला तपाईँहरू हैन, च्याट जिपिटी भनेर सर्च गर्नु होला। म अलरेडी यहाँ थियो हैन, सर्च गरेको थिएँ, त्यही भएर त्यहाँ आइसकेछ। मैले च्याट जिपिटी भनेर सर्च गरेँ हैन। च्याट सर्च गर्दा बित्तिकै दुईवटा अप्सन दिएको हुन्छ यहाँ, तल र माथि भनेर। तल्लोको अप्सनलाई क्लिक गर्नु होला हैन। तल्लोको अप्सनलाई क्लिक गर्नु होला। तल्लोको अप्सन क्लिक गर्दा बित्तिकै यस्तो खालको इन्टरफेयर ओपन हुनेछ हैन। यस्तो खालको इन्टरफेयर ओपन भएपछि यहाँ लेख्न सक्नुहुनेछ, रोमनमै लेख्नु होला हैन, इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने छैन हैन। रोमनमै लेख्नु होला, नेपालीमै हैन, जससँग साथीहरूसँग बोल्नुहुन्छ त्यसरी नै लेख्नु होला हैन। मैले लेखेको छु मेरो हैन, मलाई मेरो बायोडाटा बनाइदिनु न भनेर म लेखेँ हैन। यसरी सर्च गर्दा बित्तिकै सर आउनेछ यसरी हैन, बायोडाटा भनेर सर्च गर्नु हुनेछ। एक नम्बर नाम, दुई नम्बर जन्ममिति, ठेगाना भनेको छ, सम्पर्क नम्बर हुनेछ हैन, इमेल आइडी भनेको छ। त्यही हिसाबले तपाईँहरू भर्नु पर्ने हुन्छ हैन, भर्नु होला हैन। म पनि भर्नेछु हैन, म आफ्नै इक्जाम्पल दिनेछु हैन। मेरो नाम राम भनेर म सर्च गरेँ हैन। त्यो आफ्नै तरिकाले जसरी तपाईँ नाम छ त्यही नाम राख्नु होला हैन। जन्ममिति कति हो त्यही राख्नु होला हैन, आफ्नै जन्ममिति, अनि कहाँ बस्नुहुन्छ त्यही लेख्नु होला हैन। यो त यत्तिकै नेपाली भएपछि तपाईँहरू त सजिलैसँग लेख्न सक्नुहुन्छ होला हैन। आरामले लेख्नु होला, जे छ त्यही भर्नु होला हैन। नेपालीमै रोमनमै लेख्नु होला, इङ्ग्लिसमा लेख्नु पर्दैन हैन। आरामले जसरी साथीभाइसँग बोल्नुहुन्छ त्यही हिसाबले त्यसरी नै लेख्नु होला हैन। मैले लेख्दैछु मेरो नाम राम हो, मेरो जन्ममिति 99 भनेर लेखेँ मैले हैन। मेरो ठेगाना लेखेँ, यहाँ बस्छु भनेर यही ठाउँमा हैन। अनि मोबाइल नम्बर पनि लेखेँ मैले हैन। म आफ्नो इमेल आइडी लेखेँ हैन, यसरी लेख्छु, सर लेख्नेछु हैन। आफ्नो इमेल आइडी जे जे छ त्यही भर्नु होला, अरू आवश्यक पर्दैन हैन। म सर लेख्छु हैन, ram1@gmail हैन .com। Sir म यसरी लेखेँ हैन, .com लेखेँ। के अनि कति क्लास पास गर्नुभएको छ त्यही पनि लेख्नु होला। मैले 12 पास लेखेँ। अनि के काम गर्नुहुन्छ त्यो पनि लेख्नु होला। सुपर के काम जान्नुभएको त्यो लेख्नु होला हैन। मैले सुपरभाइजर पनि लेखिदिएँ। अनि के के कामको पर्फेक्ट हुनुहुन्छ त्यो हैन, के सम्बन्धी हो भनेर त्यो पनि लेख्नु होला हैन। मैले माइक्रोसफ्ट र एक्सेल ड्राइभ भनेर लेखेँ हैन, कम्प्युटरमा हैन, यही सम्बन्धी लेखेको छु भनेर। यसो गरेपछि अनि खेल पनि के मनपर्छ त्यो पनि लेख्नु होला हैन। खेल पनि भनेको छ, अरू त पर्दैन हैन, यति धेरै लेख्नु पर्दैन पर्सनल डिटेल्स हैन। मैले भने नेपाली, हिन्दी, इङ्ग्लिस भने मैले हैन। यति भएपछि सर्च गर्दा बित्तिकै तपाईँहरूको बायोडाटा या त मेरो बायोडाटा रेडी भइसकेछ हैन। बायोडाटा या त सिभी भन्दा नि हुन्छ हैन। यसरी भएपछि सर इङ्ग्लिसबाट आउनेछ हैन। इङ्ग्लिसबाट आएपछि तपाईँहरूलाई इङ्ग्लिस पढ्न गाह्रो भइरहेको छ भने टेन्सन नलिनु हैन, तल लेखिरहेको हुन्छ तपाईँहरूलाई के कस्तो चाहियो। मैले भनेको छु मलाई फेरि नेपालीमा भनिदिनु न भनेर म सर्च गरेँ, रोमनमै लेखेँ। तपाईँहरूले इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने छैन, नेपालीमै लेख्दा टाइप गर्दा हुन्छ हैन। यसरी नेपालीमा टाइप गर्दा बित्तिकै सर आउनेछ हैन। तलतिर तल स्क्रोल गर्दा बित्तिकै तल तपाईँहरूको हैन जे जे थियो हैन त्यो नेपालीबाट मजाले पढ्न सक्नुहुनेछ हैन। नाम जे जे भन्नुभएको थियो त्यो त्यही नै आउनेछ हैन। अझै त्योभन्दा राम्रो पनि बनाएर दिएको छ हैन। त्यो यति भएपछि हैन सबै राम्रो डिटेल क्लियर हैन भएपछि तपाईँहरूले यसलाई फेरि इङ्ग्लिसमा बनाउन सक्नुहुनेछ। मैले फेरि यसलाई चेन्ज गर्नेछु। अब यसलाई इङ्ग्लिसमा भनिदिनु न भनेर म सर्च गर्छु हैन, मिलाइदिनु न भनेर सर र यसरी लेख्दा पनि हुन्छ। रोमनमै लेख्नु होला है, इङ्ग्लिसमा लेख्नु पर्दैन।
यत्तिकै गर्दा बित्तिकै तपाईँहरूको फेरि बायोडाटा सिभी इङ्ग्लिसमा रेडी भइसकेछ होइन, इङ्ग्लिसमा रेडी भइसकेछ। अब यसलाई मजाले प्रिन्ट आउट या त ड्राइभमा सेभ गर्न सक्नुहुनेछ होइन। टेन्सन नलिकन, पैसा नि लागेन, आनन्दले होइन, घरमै बसी बसी रेडी भइसकेको हुन्छ तपाईँको बायोडाटा होइन। हस् त, धन्यवाद।